नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। अर्घाखाँचीमा 9 वर्षीय छोरीलाई जबरजस्ती बलात्कार गर्ने बाबुलाई जन्मकैदको सजाय। रौतहटमा 4 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 54 वर्षीय छिमेकी रामकिशोर मिश्र पक्राउ। वैदेशिक रोजगारको प्रलोभन देखाई भारततर्फ लैजाँदै गरिएका दुई युवतीको काकरभिट्टाबाट उद्धार। मानव बेचबिखनको अभियोगमा दोलखाका सन्दीप बाबु पोखरेल पक्राउ। उद्धार गरिएका युवतीहरू संरक्षण गृहमा। सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन फारम प्रणाली ह्याक। बुटवल, पोखरा लगायत ठाउँको अनलाइन फारम प्रणाली ह्याक भएको यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालको भनाई। पत्रकारले जाँच दिनुपर्ने व्यवस्था हटाउने तयारी भइरहेको संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको भनाई। एमसीसीमा कुनै पनि विवादास्पद विषय नभएकाले सरकारले यसलाई संसदबाट पारित गराएरै छाड्ने उल्लेख। डीएसपी अरुण कुमार शाह विरुद्ध अख्तियारद्वारा विशेष अदालत काठमाडौँमा मुद्दा दायर। शाहले परीक्षा नै नदिई भारतबाट बीए पास गरेको नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरी बढुवा लिएको आरोप। संघीय प्रहरी इकाई कार्यालय सुनसरीमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक सौरभ राणा निलम्बित। झापाकी एक महिलालाई लामो समयदेखि यौन शोषण गरेको एसएसपी माथि आरोप। नेकपा नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्कर्ष। हिन्दू राष्ट्र पुनर्स्थापना, भ्रष्टाचार नियन्त्रण लगायतका माग राखेर राप्रपाले देशव्यापी जनसंघर्ष सुरु गर्ने। कामै नगरेका र पूर्णता पनि नपाएका आयोगहरूद्वारा आफ्नो वार्षिक प्रतिवेदन पेश। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगले अझै पूर्णता पाएन। छाउगोठ भत्काइएकोमा प्रतिनिधि सभाका सांसद गजेन्द्र नारायण महतको गम्भीर आपत्ति। छाउगोठको नाममा सरकारले आफूहरूको घर भत्काएको आरोप। विप्लव नेतृत्वको नेकपाका पूर्व केन्द्रीय सदस्य तथा उपत्यकाका ब्युरो इन्चार्ज माइला लामा लगायत 4 जनालाई थुनामुक्त गर्न उच्च अदालत पाटनको आदेश। पर्याप्त प्रमाण नदेखिएको भन्दै साधारण तारिखमा छाड्न आदेश। कोरोना भाइरसबारे जाँच, स्वास्थ्यकर्मीलाई तालिम र चेतना अभिवृद्धि कार्यक्रमका लागि डाक्टर सहितको टोली केरुङ र तातोपानी नाकामा। कोरोना भाइरसको शंका लागे परीक्षणका लागि अस्पताल जान आग्रह। नेपाल राष्ट्र बैंकले सामाजिक सञ्जालमा विदेशी मुद्रा खर्च गरेर गरिने विज्ञापनमा कडाई गर्ने। सामाजिक सञ्जालमा बुस्ट गरेर विज्ञापन गरे मुद्रा अपचलनको मुद्दा लाग्ने। सहुलियत ब्याजदरको कर्जा प्रवाहमा ब्याङ्क तथा वित्तीय संस्थाको बेवास्ता। राष्ट्र बैंकले निर्देशन दिए पनि ऋणको परिमाण भन्दा पनि संख्या बढाउने उद्देश्य राखिएकाले कर्जाको आकारमा खासै वृद्धि हुन सकेन। चीनमा निरन्तर फैलिरहेको कोरोना भाइरसका कारण चीनको घरेलु फुटबल लीग स्थगित। कोरोनासँगको लडाईँका लागि चीनको घरेलु फुटबल टिमद्वारा सहयोगको अपील। लीग फेब्रुअरी 22 देखि सुरु हुने। र चीनपछि 18 देशमा कोरोना भाइरसको संक्रमण फैलिएपछि विश्व स्वास्थ्य संगठनद्वारा भाइरसको संक्रमणका कारण विश्वव्यापी संकटकाल घोषणा। कोरोना भाइरसबाट चीनमा 213 जनाको मृत्यु भएको पुष्टि, 9000 संक्रमित। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।